यस दिलीप बारी यसको बारे विजय सरलाई welcome भन्न चाहन्छु म।
मेरी आमै नि मारिया विजय सर त यहाँ दार्जिलिङबाट पूर्व आउनु भएको छ त होइन?
हौ लाखे, हौ लाखे सेवारो, हौ हाम्रो विजयजीलाई त हौ welcome छ है भन्न चाहन्छु। हौ लाखे लाखे, हौ लाखे।
स्वागत छ सुरज सर तपाईँलाई विजय भट्टराईको यो उसमा।
नमस्कार सर, तपाईँलाई पनि धेरै धेरै, विजय सरलाई पनि एकदमै यो राइजिङ भोइस, हाम्रो इन्टरटेनमेन्ट राइजिङ भोइसको यो एकदम राम्रो है, यो यस्तो राम्रो जग्गा अनि यस्तो राम्रो ठाउँमा हजुरहरूलाई दार्जिलिङमा धेरै धेरै स्वागत छ सर। हजुरलाई पनि एकदमै धेरै खुसी लाग्यो हजुरलाई पनि भेट्दाखेरि।
जस्तो हजुरको घर यतै है?
हजुर सर, यतै हजुर।
कस्तो राम्रो मिमिक्री गर्नुहुँदो रहेछ सर, कहिलेदेखि सुरु गर्नुभएको है?
सर मैले सुरु गरेको पहिला बच्चैदेखि म टिभी हेर्ने गर्थेँ है, त्यति बेलादेखि नै मैले उ गरेको, तर फ्रेममा चाहिँ आएको थिइनँ सर म। झन् फ्रेममा आएको चाहिँ मैले 3-4 इयर्सहरू भयो हजुर सर।
4 इयर्समा।
4 इयर्स।
जस्तो कसको गर्नुहुन्छ, कति जति कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ तपाईँले?
सर मैले 100 एबभ कलाकारको गर्ने गर्छु, नेपाली, बलिउड, कार्टुन क्यारेक्टरदेखि लिएर अनि फिलहालमा यहाँ हाम्रो भक्ते भाइदेखि लिएर अनि कतिजना सिक्किमको आर्टिस्टहरू पनि त्यस्तोहरूको पनि गरिदिन सक्छु सर। हजुर हजुर
त्यस्तो गर्नुहुन्छ। जस्तो हामी भक्ति भाइकै यो एउटा रिसोर्टमा आएको छौँ, भक्ति भाइहरूको होइन, उहाँकै पनि तपाईँले गर्नुहुँदो रहेछ।
हजुर हजुर
एकचोटि जाओस् न त भक्ति भाइकै।
हजुर सर हुन्छ।
नानीहरू तपाईँले सबैलाई चाहिँ बम प्लास्टिक छ अनि विजय सर तपाईँलाई welcome भन्न चाहन्छु। ल धन्यवाद।
एकदमै धेरै राम्रो छ। र विशेष गरी नेपाली कलाकारहरू चाहिँ कसको गर्नुहुन्छ तपाईँले?
हजुर सर। हाम्रो नेपाली कलाकार हाम्रो पारे सोल्टी, धुर्मुस, माग्ने बुढो, तोक्मे बुढोदेखि लिएर राजेश हमालदेखि लिएर सबै हजुर नेपालबाट हजुर।
ल पाँडेबाटै जाओस् अब।
पाँडेबाट जाओस् है।
मेरी आमै नि मारिया विजय सर त यहाँ दार्जिलिङबाट पूर्व आउनु भएको छ त होइन? मारी अब रमाइलो गर्ने हो सर होइन? वर्ल्ड कप पनि लागिरहेछ।
काका वर्ल्ड कपमा त मजा पाउँदो रहेछ।
ए टामना मारी डोनाल्डोले योपालि गोल हालेन नि त होइन?
अब धुर्मुस आउनुहुन्छ
यस दिलीप बारी यसको बारे विजय सरलाई welcome भन्न चाहन्छु म।
र यहाँनिर तोक्मे बुढो आउनुहुन्छ
हौ लाखे, हौ लाखे सेवारो, हौ हाम्रो विजयजीलाई त हौ welcome छ है भन्न चाहन्छु। हौ लाखे लाखे, हौ लाखे, हौ सेवारो।
अनि नेपालको अझै पनि राम्रो हाम्रो हरिबहादुर हरिवंश आचार्य।
हरिवंश आचार्य।
ए अब कस्तो मजाको लाग्यो है। अब हाम्रो यहाँ विजय सरहरू भेटे है, मलाई पनि एकदम राम्रो लाग्यो। अब हामी अब आलुकै सब्जी आलुकै भात खान्छौँ है। धन्यवाद।
मजाले, एकदम मजाले हँसाइरहनु भएको छ। जस्तो नि तपाईँ यो मिमिक्रीको सिलसिलामा चाहिँ सर अहिलेसम्म कता कता पुग्नु भएको छ आफ्नो पर्फर्मेन्स लिएर?
हजुर मैले अलि सर्ट टाइममा है मलाई माया गर्नुहुने दर्शकवृन्दहरूभन्दा पनि मैले अहिले दार्जिलिङ भयो, हाम्रो आसाम, विशेष आसाम, मणिपुर है, अनि तपाईँको भुटान पनि पुगेको छु म, अनि सिलगढी, त्यहाँदेखि सिक्किमको अन्य जग्गा अनि धेरै जग्गा मैले अहिलेसम्म आफ्नो प्रतिभालाई अनि उहाँहरूले बोलाउनु भएर म प्रोग्रामहरू पनि दर्शकवृन्दलाई अब जस्तो कि दर्शकवृन्दलाई खुसी पार्नुको लागि उहाँहरूको स्टेजमा सो नै गर्दै हिँड्छु हजुर।
त्यसरी हिँड्नुहुन्छ है।
हजुर सर, हजुर।
जस्तो रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ अहिलेसम्म?
रेस्पोन्स एकदम राम्रो। अनि जुन चाहिँ प्रकारले मैले भोइस थ्रोइङ गर्छु, भोइस निकाल्छु, अनि मलाई चाहिँ सिक्किमको सिएम भनेर चिनिन्छ क्या प्रायः चाहिँ, अनि सिक्किमको सिएम अनि नानीहरूले मोटु पत्लुबाट चिन्छ।
ल मोटु पत्लु एकदम। ल ठ्याक्कै।
ओके, मोटु पत्लु है,
अरे मोटू देखिए भागो, विजय सर आ गया है, वो भी दार्जिलिङ में।
अरे पतलू, अरे विजय सर आ गए हैं दार्जिलिङ में।
अरे अम्मा, क्या मतलब my name Singh, Vijay sir आ गए हैं, सब लोग आए हैं।
अरे बाबा, आप लोग आएंगे तो विजय सर को बहुत बहुत बधाई है और welcome बोलना चाहता हूँ। वाह बस क्या कविता कही है। उड़ी बाबा, 20 साल के तजुर्बा में हमने विजय सर कितना मिला है। अरे धन्यवाद।
त्यस्तै हुन्छ है।
एकदमै राम्रो छ। जस्तो नि सुरज सर, अब मिमिक्री त गरिराख्नु भएको छ होइन, अब अरू कुराहरू पनि त हामीलाई हाम्रो जीवन चलाउन धेरै कुराहरू आवश्यक पर्छ।
हजुर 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 सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर सर।
जब पनि गर्दै हुनुहुन्छ भनेको मैले सुने, के छ?
सानो म प्राइभेटमा चाहिँ सर, अनि घरको कारणले अनि अब त्यस्तै हो है, आमा पापाहरूलाई हेर्नु पऱ्यो एउटा, अनि एज अ म मिडल क्लास फ्यामिलीबाट है बिलङ्स गर्छु, अनि आफ्नो प्रतिभालाई यसरी नै बढाइरहेको छु, अनि घरलाई पनि हेर्नै पर्छ है, अनि एउटा फार्मा कम्पनी प्राइभेट फार्मा कम्पनीमा चाहिँ म एज अ क्याजुअल वर्कर भनौँ न, भनेपछि तपाईँको यहाँनिर लेबर भनौँ न है, त्यो रूपमा चाहिँ म आफूलाई त्यहाँनिर जाँदै केही रकमहरू कम्ती कम्ती घरमा हेर्दै है, अनि आफूलाई पनि अलिकति बाहिरको लागि गर्दै, बाहिर पनि सोसियल मिडियामा पनि अहिले धेरै माया गरिरहनु भएको छ। अनि बाहिर बाहिर यसरी जाँदै अनि कम्पनीबाट पनि सपोर्ट छ मलाई है। कतिवटा छुट्टीहरूमा उहाँले गर्नुहुन्छ, तर साह्रै पनि अब हुँदैन है, तर पनि अब कोसिस गरिरहेको छु अगाडि बढ्ने यसरी नै है। अनि पापा मम्मी हुनुहुन्छ घरमा चाहिँ, अनि पापा पनि एज अ लेबर काम गर्नुहुन्छ सिधा भन्नुपर्दा है। अनि मम्मी पनि हाउसवाइफ हुनुहुन्छ। अनि भाइ छ मेरो, भाइ चाहिँ अब भाइ पनि एउटा जबै गर्छ सानोतिनो। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ सोसियल मिडियाको थ्रुइङबाट धेरै माया पाइरहेको छु है। अब तपाईँहरूलाई भेट्नु पाएँ, अनि हाम्रो भाग्य नेपाली सर, उहाँलाई झन् तब तपाईँ उहाँलाई भेट्ने ठुलो इच्छा थियो मेरो। अनि सिक्किममै हुँदा पनि उहाँ एकपल्ट आउनुपर्दा पनि भेट्ने कोसिस गरेँ, तर सकिएन क्या त्यति बेला। अनि यसपालि चाहिँ अब भगवान्ले जसरी पनि जोडाउनुहुन्छ भनेर चाहिँ अब तपाईँहरूलाई भेटाउनु थिएछ है, एकदम खुसी लाग्यो।
यसपालि चाहिँ मौका जुरो मजाले होइन, हामीसँगै हुनुहुन्छ।
अनि तपाईँहरूबाट यो माया अब सबै दर्शकबिनबाट माया पाउँदा धेरै खुसी लाग्छ।
खुसी लागेको छ हामीलाई पनि, एकदम खुसी लागेको छ तपाईँलाई भेटेर। अब जस्तो नि तपाईँ जोरथाङको है, जोरथाङको नेपालतिर तपाईँको अडियन्सहरू कतिको पाउनु भएको छ?
हजुर सर, जोरथाङ हजुर। नेपालतिर अडियन्स अस्ति सन्तकपुर स्काउट हाम्रो भक्ति टिमसँग हामी म गएको थिएँ, त्यति बेला धेरैले धेरै धेरैले अडियन्सहरू धेरै, उहाँ पनि धेरै हुनुहुँदो रहेछ।
ए जानुभएको थियो? हजुर।
मैले एकपल्ट नेपालमा पनि मेरो इन्टरभ्यूहरू भएको थियो पहिला। मैले एउटा तपाईँको यो काठमाडौँ बौद्ध त्यहाँनिर एउटा प्रोग्राम राखिएको थियो, त्यति बेला मलाई पनि बोलाइएको थियो। अनि त्यति बेला चाहिँ मैले पनि प्रस्तुति गरेको थिएँ त्यहाँनिर, अनि मेरो आफ्नो कला त्यहाँ दर्शाएको थिएँ। अनि त्यति बेला दर्शकहरूले धेरै माया गर्नुभएको थियो, तर फोनद्वारा पनि मेरो भिडियोहरू पनि नेपालदेखि धेरै हेरिदिनुहुन्छ हजुर, धेरै हेर्नुहुन्छ हजुर।
धेरैले हेर्नुहुन्छ है। जस्तो नि सुरज सर, अब यो सोसियल मिडियामा पछिल्लो समय त अलिकति राम्रो हुँदाखेरि राम्रै तरिकाले एउटा रेभेन्यूहरू पनि जेनेरेट हुन्छ होइन, कस्तो छ त्यो पाटोबाट चाहिँ तपाईँले आफ्नो कला सँगसँगै अलिकति के छ त्यो चाहिँ?
हजुर सर, हजुर। रेभेन्यू भन्नुपर्दा सोसियल मिडियाबाट रेभेन्यू तपाईँको कस्तो भन्दाखेरि सर, अनि अहिले चाहिँ निकै कम्ती नै छ भनौँ न। फेसबुकले कम्ती दिन्छ, अनि युट्युब त मेरो चाहिँ तिनवटा च्यानल हो, त्यो सबै ह्याक भएको हो सर।
ए
अनि आफ्नो फेरि नयाँ हो, यो मैले नयाँ खोलेको सर। अनि त्यसले गर्दाखेरि चाहिँ रेभेन्यू अलिक कम्ती छ अहिले एकदमै। अनि तर बाहिर जब प्रोग्राममा बोलाइन्छ मलाई, अनि जब कुनै पनि इभेन्टमा बोलाइन्छ त्यति बेला उठाउने हो हजुर, अलिअलि हजुर।
त्यति बेला चाहिँ जस्तो तपाईँको चाहिँ आफू फिजिकल्ली जहाँ प्रेजेन्ट भएर प्रोग्रामहरू हुन्छ तपाईँको, त्यो ठाउँबाट चाहिँ तपाईँलाई अलिकति सपोर्ट पनि भइरहेछ, जब पनि छँदैछ।
हजुर सर, हजुर हजुर हजुर।
र कस्तो पनि हुन्छ भने हामी कन्टेन्ट क्रिएटरलाई चाहिँ आफ्नो क्रिएसन चाहिँ पैसाभन्दा पनि एउटा प्यासनको चाहिँ बढी महत्त्व हुन्छ नि त होइन?
प्यासनको चाहिँ हजुर, अब हजुर आफूलाई यस्तो हुँदो रहेछ, काम गर्दै पनि आफ्नो यो प्यासनको हबी, आफ्नो यो सोसियल मिडियामा दिने टाइम पनि अब सायद फुल टाइम दिनु पाएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने हुन्छ नि, मेरो चाहिँ आशा छ क्या। अनि तर पनि अब त्यहाँ ड्युटी जानुपर्छ, बिहान 8 बजीदेखि पस्यो भनेदेखि तपाईँको 5 बजीसम्म मेरो फोन स्विच अफ हुन्छ, त्यहाँ फोन लानु पाइँदैन।
बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म है?
हजुर हजुर। अनि अब मैले भिडियो बनाउने टाइम यस्तो पाउँछु कि मैले यस्तो किम्ती टाइम पाउँछु भिडियो बनाउने कि मैले बिहान कि 5 बजी उठेर 7 बजीभित्रमा बनाउनु पऱ्यो, कि आइतबारको दिन सबै कन्टेन्ट बनाउनु पऱ्यो, कि छुट्टीको दिनमा बनाएर राख्नु पऱ्यो। अनि मैले चाहिँ त्यसरी हाल्ने गर्छु।
राख्नु
अनि एकदमै डिफिकल्ट परिरहेछ क्या मलाई अब त्यो काम गर्दै कि यतै मात्रै दिनु पाएदेखि पनि यति राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यस्तो छ हजुर सर।
ठिक छ ल, हाम्रो सुरज सरसँग दार्जिलिङमा ठ्याक्क भेट भयो, उहाँको मिमिक्रीहरू पनि केही सुन्यौँ। अब केही एक दुईवटा सर के छ?
एक दुईवटा हाम्रो हिन्दी बलिउडबाट गरौँ सर है।
बलिउडबाट हुन्छ ल।
बलिउडबाट तपाईँको अब मोदीजी आउनुभएछ सर, म प्राइम मिनिस्टरबाटै सुरु गरिदिउँ ल।
मोदीजी ल ल ल।
मित्र, मेरे भाइयों बहनों, हमारे विजय जी से नेपाल से आए हैं तो हम मिल गए हैं जी, बहुत अच्छा लगा। मैं भी एक नेपाली गाना गाऊंगा। मित्र, कान्छी है कान्छी, कान्छीको गीत बोल न, विजय दाजुको यो दारी खोल न। मित्र, यति नै छ। अब शाहरुख खानजी आउनुभएछ है। अमीजान कहते हैं कि मैं शाहरुख खान हूँ। ये आज से विजय जी के साथ में मैं मिल गया तो मुझे बहुत अच्छा लगा। Good morning sir, good morning या। अनि तपाईँलाई अरू पनि आर्टिस्टहरू है, जसमा कि म ऋतिक रोशनहरूको दुईवटा भोइस गर्छु है। ऋतिक रोशनको दुईवटा भोइस हुन्छ, मिमिक्री आर्टिस्टले प्रायः गर्नु हुँदैन, एउटा चाहिँ नर्मल भोइस, एउटा चाहिँ कोही मिल गएको भोइस। अनि नर्मल भोइस चाहिँ ओ my God, हाई दोस्तों, मैं हूँ Hrithik Roshan. Oh my God, just की फैंटास्टिक शो, विजय सर से आज मिल गया तो मुझे बहुत अच्छा लगा, यहाँ फैंटास्टिक यहाँ। अनि यसको अर्को भोइस पनि छ, कोही मिल गया, मेरा जादु आएगा।
आइला माँ, मेरा विजय सर से आज मिल गया। मुझे कोई नहीं मिला, लेकिन मुझे बहुत प्यार करे विजय सर। आइला, ओ my God, आइला वहाँ मिल गया, मैं मिल गया फाइनली। बाकी नेपाली सर से मिल गया। ओ my God, आइला।
यस्तो छ। अनि अमरीश पुरी है, अरे ओ भाइ सोम सोम श्यामा शाशा, अरे भाइ विजय सर से हम मिल गया जी, मजा आ रहा है। यस्तो छ है। अनि अरू पनि छ, अरू पनि सुन्नुहुने हजुरले? अनि नाना पाटेकर आएछ।
आ गया रे मेरे राइजिङ बॉयज का तमाशा देखने आए। बहुत अच्छा है, बहुत अच्छा है, मुझे भी बहुत अच्छा लगा। पतंग उड़ाने गया था, लेकिन मैं पतला होने के कारण मुझे पतंग उड़ाने गया था, मैं भी खुद ही उड़ गया। बहुत अच्छा है, आइए खाना खाइए जाइए, हाँ रेस्टोरेंट में मजा लीजिए, बहुत अच्छा है। Thank you so much.
ल सुरज सरसँग एकदम मजासँगले कुराकानी पनि गरियो। दार्जिलिङको यो जामुने भन्ने ठाउँमा हामी आयौँ है, सरसँग भेट भयो।
हजुर
सर एकदम धेरै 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 एकदम खुसी लागेको छ।
हजुर, हजुरलाई पनि एकदमै मलाई भेट हुनुमा चाहिँ कस्तो छ भने सर, राइजिङ भोइसले मलाई अहिले जुन चाहिँ प्रकारको सपोर्ट अनि माया गरिरहेछ साथीहरू, एज अ मेरो साथी हामी धेरै त भएको छैन चिनेको, तर जबसम्म कि चिन्यो एज अ फ्यामिली भन्दा त हाम्रो आफ्नो फ्यामिली भएको छु म होइन।
र
अनि उनीहरूले मलाई एभ्रिथिङमा हजुरहरू आउनुहुन्छ भनेर मलाई अलरेडी उनीहरूले क्या कोही पनि नयाँ गेस्ट आउनुहुन्छ, अस्ति विल्सन विक्रम आउनुभयो, त्यति बेला पनि उहाँले मलाई प्रोजेक्टमा हाल्नुभयो है उहाँ सँगसँगै। अनि अहिले पनि भाग्य नेपाली हजुर सरहरूसँग भेट हुन्थेन होला सायदै, तर राइजिङ भोइसले चाहिँ यति धेरै माया गरेर मलाई सुरज दा तपाईँ आउनुपर्छ, भक्ति भाइ है र अलिफ साथी, किरण साथी अनि जन्तरी भाइ लिनु आउँछ मलाई जोरथाङमा स्कुटी लिएर होइन। यति साह्रो माया अनि यति ठुलो सपोर्ट है, मेरो लागि योभन्दा ठुलो चाहिँ केही पनि छैन। अनि धेरै खुसी लागिरहेछ है, अनि thank you so much.
ल एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई। नेपालमा welcome पनि छ, टाइम मिलाएर आउनु होला है।
हजुर हजुर एकदमै हजुर सर, म कमेडी च्याम्पियनको लागि काठमाडौँ जानु चाहिँ आँटेको छु सर हजुर है।
हुन्छ।
अब नेपालबाट आफ्नो नेपाली दाजुभाइ, मेरो आमा बाबाहरू उहाँहरूले कति माया गर्नुहुँदो रहेछ है, कि म त्यहाँनिर पुगेँ भने धेरै माया गर्नु होला है। अनि म पनि तपाईँहरूकै छोरा हो है, नेपाली गोर्खे दाजुभाइ। अनि धेरै खुसी लागेको छ उहाँ सरहरूलाई एकदमै धेरै धेरै माया छ। Thank you so मच है।
ल ओके, ल ल।
हुन्छ सर।